नमस्कार। पछिल्लो समय डिभी 2026 का साथीहरू जो इन्टरभ्यू दिइसक्नु भएको छ साथीहरू, व्हाइट पेपर तपाईँको यो पुगेन भनेर जुन एपीमा राखिएको केसहरू छ, यहाँहरूलाई हिजो मात्रै कन्सुलर नेपाल काठमाडौँबाट costktm@.state.gov बाट चाहिँ तपाईँहरूलाई इमेल आएको छ। यहाँहरूले डकुमेन्ट पनि पहिले बुझाइसक्नु भएको, इन्टरभ्यू पछि नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क मार्फत तपाईँहरूले डकुमेन्ट पनि बुझाइसक्नु भएको र डकुमेन्ट पुग्यो होला भनेर भन्दै गर्दाखेरि वा डकुमेन्ट नबुझाउनु भएका साथीहरूलाई पनि इन्टरभ्यू जो दिइसक्नु भएको छ, डिसेम्बरका केही साथीको पनि कुरो आएको छ। साथै जनवरीमा इन्टरभ्यू दिनुभएका त जो अलमोस्ट विभिन्न केसका जुन हामी अहिले देखाउनेछौँ तपाईँलाई, यो अवस्थामा जुन कम्प्लेन गरिएको थियो उहाँहरूलाई कन्स केटिएमबाट चाहिँ यो डकुमेन्ट ल्याउनुहोस् थप भनेर इमेल आएको छ। यो इमेलले भन्न खोजेको के हो, कसरी पठाउँदाखेरि ठिक होला भन्ने कुराहरू पक्कै पनि तपाईँहरूको मनमा लाग्न सक्छ। आजको भिडियोमा हामीले यही बारेमा विशेष छलफल गर्नेछौँ र यो भिडियो सँगसँगै आगामी दिनमा इन्टरभ्यू, डिबीको इन्टरभ्यू वा ग्रिन कार्डको समेत यही नै कन्डिसन ल्याइसक्नु भएको अवस्था छ। ग्रिन कार्डको तयारीमा जो इन्टरभ्यूमा तयारी हुनुहुन्छ उहाँहरूलाई पनि झन्डै झन्डै यस्तै यस्तै खाले क्वेसनहरू आइसकेको छ। त्यही भएर बाँकी रहेको इन्टरभ्यूवालाहरू सबैको लागि आजको भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। अब जाउँ सिधै तपाईँहरूलाई इमेल कन्सुलर काठमाडौँ constktm@state.gov तल, dear applicant, the officer has requested additional document to further process your case. Please submit the following document along with a copy of email to Nepal Investment Mega Bank Limited. फर्स्टमा tax and bank statement from last 24 month and tax return from 2025 if available or tax return from 2023 if 2025 is not available भनेर भनिएको छ। दुई number, self sufficient plan. 3, long term health care plan. Attached is an example of family self-sufficient plan. Please review the document and submit a plan accordingly. Please do not submit your passport. Regards भनेर कन्सुलर सेक्सनबाट आएको छ। नेपालबाट इन्टरभ्यू दिने साथीहरू एकदमै अलर्ट रहनुहोला। पत्रले के के भनेको छ र यो पत्र दिँदै गर्दाखेरि यहाँहरूलाई यहाँभन्दा अगाडि के दिएको थियो व्हाइट पेपरमा, म उहाँहरूको इन्टरभ्यूमा चाहिँ व्हाइट पेपर दिँदै गर्दाखेरि लेखेका सेन्टेन्सहरू, explanation of where exactly will work in US, how much will earn, how sponsor will help find job. एक, okay. Next, list of the job, how much will earn, how will pay for health insurance, write letter in Nepali. यो के सायद तपाईँले देख्नुभएको थिएन होला। ओके, नेपालीमा लेख भनेको छ। Okay, list of the job, how much will earn, how will pay for health insurance, write letter in Nepali. Nepali भाषामा लेख भनेको सब यो चाहिँ यस्तो इन्स्ट्रक्सनहरू एकदमै कम छ। ओके, यही जनवरी इन्टरभ्यूको साथीहरूको need plan for work. Next, need plan for work include job, company, salary, plan for medical insurance. अब यो थर्डको चाहिँ अलमोस्टको उस्तै उस्तै खाले यस्तै यस्तै क्वेसनहरू छ। 25-30वटा मध्येमा मैले स्याम्पल ग्रुपमा केही लिएको छु। Letter explaining plan for work मात्रै भनेर आएको छ। ओके, र अर्को छ plan for job employment in the USA, plan for job or employment in the USA. अर्को कम्प्लेन छ व्हाइट पेपर इन्टरभ्यूमा need plan for work in the USA, need plan for work in the USA. अर्को कम्प्लेन छ how much will earn at restaurant slash offer letter भनेर भनिएको छ। उहाँहरूलाई सँगै फर स्पाउस, स्पाउसको लागि five job you qualified for how much you will earn, पाँचवटा जब जुन तपाईँले चाहिँ अब कुन कुनमा क्वालिफाइड हुनुहुन्छ र कति कमाउनुहुन्छ तपाईँको स्पाउसको पनि भनेर लेखिएको छ। ओके, उहाँहरूलाई नै फेरि अर्को how will obtain health insurance family भनेर लेखेको छ। एउटै फ्यामिलीलाई तिनवटा, तपाईँले कति कमाउनुहुन्छ रेस्टुरेन्टमा वा अफर लेटर ल्याउनुहोस्, पाँचवटा जब तपाईँको स्पाउसको क्वालिफाइड भएको र तपाईँले कति कमाउनुहुन्छ र तपाईँले हेल्थ इन्सुरेन्सको प्लान कसरी गर्नुहुन्छ भनेर इन्टरभ्यूमा त्यसरी लेखिएको पत्र एउटैलाई छ। ओके, अर्को family initial job plan offer, okay, or offer भन्नुभएको छ, initial job plan or offer. Okay, job offer ल्याऊ वा जब प्लान के गर्छौ सुरुमा युएसए जाने बित्तिकै। हेर्नु त, यो खाले ट्रेन्ड एकदम यस्ता खाले क्वेसनहरू एकदम बढी आएको छ। अर्को छ job offer with salary, okay, job offer with salary. अर्को छ निड ट्याक्स क्लियरेन्स। इन्टरभ्यूमा तपाईँले यस्तै ट्याक्सकै बारेमा फोकस र पछिल्लो समय भनेको धेरैलाई जब अफर मागेको छ। तपाईँहरूले जब अफर माग्दै गर्दाखेरि अब तपाईँले जब अफर चाहिँदो रहेछ भन्ने एक खाले कन्सेप्ट बनाउनु भयो। अब साथसाथै तपाईँहरूले अब थप पनि डकुमेन्ट चाहिने भयो। यो इमेललाई हेर्नुहोस्। अब तपाईँहरूको समस्या इन्टरभ्यूमा आउने जुन अगाडिका साथीहरूलाई छ त्यो पछाडिका साथीहरूलाई पनि नआउला भन्न सकिँदैन। यो आयो भने पनि तपाईँले मेन्टली प्रिपेयर भएर बस्नु पऱ्यो, आत्तिने होइन। जे आउँछ त्यो चिजलाई।
आफूले एउटा इस्टिमेट गर्ने र त्यो अनुसार आयो भने त्यही अनुसारले प्रेजेन्टेसन गर्ने। र अब ती साथीहरू जसलाई प्रब्लम परिरहेको छ, उहाँहरूले कसरी समाधानको बाटोतिर जाने, सबैले आफ्नो सोच त पक्कै पनि बनाउनु भएको होला। ओके, तर पनि यो जुन इमेल आएको छ कन्सुलर सेक्सनबाट, त्यो इमेल मार्फत पाँचवटा कुरा भन्न खोजिएको छ। एक नम्बर पहिलो कुरो ट्याक्स र ब्याङ्क स्टेटमेन्ट भनिएको छ। ओके, एक नम्बरको कुरो। ओके, ट्याक्स भनेको 2025को मागेको छ। अहिले जनवरी कटेर हामी फेब्रुअरीमा रनिङ छौँ। 2026को हामीले हाम्रो स्पोन्सरले युएसएमा जुन 2025को ट्याक्स तिर्नु भएको छ, त्यसको फाइलिङ गर्ने अवधि फेब्रुअरीबाट सुरु हुन्छ। अब किनभने W-2 आउनु पर्यो, सबै हर हिसाबहरू क्लियर भएपछि बल्ल उहाँहरूले ट्याक्स फाइलिङ गर्न थाल्नुहुन्छ। अब उहाँहरूले 25को ट्याक्स अहिले नै चाहियो भन्न थाल्नुभयो युएस एम्बेसीबाट। अब 25 छैन भने तिमीले 25 if not available तिमीले 2023को ल्याऊ, होइन? अनि त्यसपछि from 2023 if 2025 is not available भनेर भनिएको छ। 2023 भनेको जो तपाईँको 2025 भन्दा नि अगाडिको नभइकन अझ एक वर्ष अगाडिको, कि त यो भाषा 2024 हुनपर्ने हो। यदि उहाँहरूले 2023 भन्नुभएको भने 23 र 24, 2023को पनि ट्याक्स फाइल, 2024को पनि ट्याक्स फाइल, यदि 25 छैन भने। ओके, 25 छ भने 24को त तपाईँले धेरैले बुझाइसक्नु भएको छ युएस एम्बेसीभित्र। ओके, सायद त्यो भएर पनि हुनसक्छ। तपाईँले 2 वर्ष। अब अर्को यसलाई के छ भने ब्याङ्क स्टेटमेन्ट, उहाँहरूको जुन युएसए हुनुभएको मान्छे हुनुहुन्छ स्पोन्सर, उहाँहरूको तपाईँहरू यसमा एकदम झुक्किनु भएको छ है। धेरै साथीहरू, डिबी एप्लिकेन्ट साथीहरू नेपालको ब्याङ्क ब्यालेन्स हाल्ने हो कि युएसको हो भनेर भन्नुभएको छ। ओके, नेपालको कन्टेन्ट छुट्टै, कुनै क्वेसन छुट्टै छ होला। यसरी नै अघि मैले भनेका क्वेसन जसरी नै तपाईँले नेपाल पर्टिकुलर लेखेर हालेका छन् भने त्यो कुरो छुट्टै हो, फाइनेन्सियल प्लानमा कतैमा त्यो कुरो छुट्टै हो। तर यो क्वेसनमा तपाईँले क्लियरली देख्न सक्नुहुन्छ, tax and bank statement from last 24 month and tax return from the 2025 if not available भनेर यसरी लेखेको छ। तपाईँ ट्याक्स र ब्याङ्क स्टेटमेन्ट तपाईँ एकैचोटि मागिएको छ। कहाँको त भन्दा तपाईँ नेपालको त जब अनइम्प्लोइमेन्ट पनि छ नि त कति केसहरू, होइन? नेपालको ट्याक्स त त्यहाँ त बुझाउने गर्नुभएको त छैन, बुझाउनु त युएसकै गर्नुभएको छ। त्यही भएर यो युएसए साइडै हो, युएसए साइडकै ब्याङ्क स्टेटमेन्ट जो स्पोन्सरको, ओके, कति समय भएसम्म 2 वर्ष, 2 वर्षभित्रको चाहिँ भनेको 2024 र 25को। ओके, अब कति अप्ठ्यारो छ ब्याङ्कबाट त्यति पुरानो स्टेटमेन्टहरू नेपालकै कन्टेन्टमा पनि एउटा आर्थिक वर्षभन्दा अगाडिको आर्थिक वर्षको प्रिन्ट गर्न पनि स्टेटमेन्ट कति झन्झटिलो छ भने अब स्पोन्सरलाई चाहिँ अलिकति बोझिलो बनाइएको केस छ। कतिपय स्पोन्सरहरू एकदम आफ्नै फ्यामिली मेम्बरकैलाई पनि डकुमेन्ट दिन गाह्रो हुने अवस्था भइसकेको छ भने अब अलिअलि साथीभाइको हिसाबले गर्नुभएका साथीहरूलाई पनि अब यो कुरोलाई चाहिँ अब उहाँहरूले एउटा ठुलो सहयोग हो यो चाहिँ, यो उहाँहरूलाई एकदम हार्दिकता, जस तपाईँहरू स्पोन्सरको गुण चाहिँ कहिले पनि बिर्सनु हुँदैन। 2 नम्बरको जुन सेल्फ सफिसियन्ट प्लान देख्नु भएको छ, तपाईँहरू इन्डिपेन्डेन्ट हुने तपाईँको योजना के छ? तपाईँ युएसए गएर तपाईँ गभर्मेन्टमा जुन सरकारी सेवा सुविधामा भर पर्नुहुन्न भन्ने खाले तपाईँको योजना के छ? फाइनेन्सियल प्लानदेखि लिएर तपाईँ अन्य चिजहरू पनि योजनाहरू के के छ भनेर नेपालीमा लेख्नुहोस् भनेर भनिएको छ। नेपाली भनेको त्यो फेरि युएसए साइडको मान्छेले होइन, स्पोन्सरले होइन, त्यो चाहिँ तपाईँको नेपालको साइडले लेख भन्न खोजेको। नेपालीमा भनेपछि अझ क्लियर बुझ्नु होला, तपाईँले यताको साइडको हो भनेर उहाँहरूले त्यो भन्न खोज्नु भएको भन्ने हाम्रो बुझाइ छ। यो एउटा लिखित एउटा डकुमेन्ट जस्तो बनाउने, एउटा लेटर जस्तो बनाउने तपाईँले। ओके, अमेरिका गएपछि तपाईँले कसरी आफू र आफ्नो फ्यामिलीको खर्च चलाउनुहुन्छ। ओके, जसरी त्यहाँ त अब विभिन्न तपाईँको आम्दानीको स्रोत के के हुनेछ, ओके, केमा जब गर्नुहुनेछ, तपाईँले कति डलर कमाउनुहुनेछ, तपाईँको फ्यामिलीले जब गर्नुहुन्छ कि गर्नुहुन्न, बच्चा हेर्ने योजना के छ, तपाईँको हाउस रेन्ट, अकोमोडेसन, ओके, घर भाडा भनौँ, खाना, यातायात खर्च, ट्रान्सपोर्टेसन, फुडिङहरू अनि इन्सुरेन्सहरू, हेल्थको म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, तपाईँले कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर चाहिँ तपाईँले चाहिँ यो खाले योजना एउटा लेटर बनाउनु पर्ने हुन्छ। चाहिँ कसरी स्याम्पल बनाउन सकिन्छ भनेर सेल्फ सफिसियन्ट प्लानको मैले एउटा सानो इक्जाम्पल हालिदिएको छु। तपाईँहरूले यो नै भाषा हुबहु नगर्नुहोला, किनभने तपाईँहरूले अलिकति मेहनत गर्नुपर्छ, आफ्नै मोरल ल्याङ्ग्वेज, आफ्नै मौलिक भाषामा लेख्नुहोला। सबैले एउटै गर्दाखेरि कपी गरेको जस्तो हुन्छ। जस्तै सेल्फ सफिसियन्ट प्लान लेख्ने थोरै म फर्मेट भनिदिन्छु, त्यही नै हुनुपर्छ भन्ने छैन, तपाईँले अझ योभन्दा उत्कृष्ट राम्रो बनाउन सक्नुहुन्छ। जस्तै एप्लिकेन्टको नाम लेख्नुहोस्, डिबी केस नम्बर लेख्नुहोस्, डेट लेख्नुहोस्। I undersigned applicant submit this self-sufficient plan to confirm that I will not depend on any US government public benefit and that I am financially self-sufficient. First, housing. I will reside at dot dot फलान ठाउँमा बस्नेछु। हाउसिङको plan. Housing expenses will be covered through personal expenses and or sponsor support. तपाईँले नेपालबाटै कति पैसा लानुहुन्छ त्यसको योजना सहित पनि हाल्न सक्नुहुन्छ। फाइनेन्सियल प्लान, फाइनेन्सियल सफिसियन्ट भनेर 2 नम्बर लेख्न सक्नुहुन्छ। र my financial plan me for फलान स्रोतबाट चाहिँ मैले चाहिँ मिलाउने छु। जस्तै फाइनेन्सियल प्लान अन्तर्गत तपाईँले तपाईँको पर्सनल सेभिङ कति हुन्छ, स्पोन्सरको सपोर्ट कति कसरी गर्नुहुन्छ उहाँले, ओके, फाइनेन्सियल रूपमा, ओके, अनि इम्प्लोइमेन्टको इन्कम कति हुन्छ, जब अफरबाट वा जबबाट तपाईँले कति कमाउनुहुन्छ, स्पाउसबाट कति कमाउनुहुन्छ, यो नि फाइनेन्सियल प्लान तपाईँले लेख्न सक्नुहुन्छ। यही तपाईँको जुन सेल्फ सफिसियन्ट प्लान अन्तर्गतको थर्ड नम्बरमा सोल्युसनको हामीले सल्लाह गर्दैछौँ। मन्थली इस्टिमेटेड एक्सपेन्सेस, एक महिनामा तपाईँको खर्च कति हुन्छ, जसरी आम्दानी खर्च भनेर एउटा छुट्टै फर्मेटमा पनि गर्न सक्नुहुन्छ तपाईँले। एउटा इस्टिमेटेड तपाईँको कन्फिडेन्स, त्यो तपाईँको प्लानिङ योजना के छ त। हिजोको दिनमा जस्तो डिभी परेर सामान्य इन्टरभ्यू मात्रै एटेन्ड गरेर भिजा पाउने जस्तो केस भएन। अब तपाईँहरूले अलिकति थोरै मेहनत गर्नुपर्ने भयो। मन्थली इस्टिमेटेड खर्चहरू जस्तै रेन्ट, हाउसिङमा कति जान्छ, घरभाडामा, फुडमा कति जान्छ, ट्रान्सपोर्टेसनमा कति जान्छ, युटिलिटी विभिन्न विविध खर्चमा कति जान्छ, हेल्थ इन्सुरेन्समा कति जान्छ, अदर अन्य एक्सपेन्सेसहरू कति जान्छ, total monthly expenses, total monthly income, okay, त्यति गर्दा नि अझ तपाईँको सेभिङ कति रहन्छ त्यो खाले पनि तपाईँले योजना गर्न सक्नुहुन्छ। र अर्को छ तपाईँलाई सोधिएको long term health care plan के छ, तेस्रो नम्बरमा यो लेटर। अब लङ टर्म हेल्थ प्लान भनेको तपाईँको मेडिकल हेल्थ इन्सुरेन्स, ओके, कतिपय युएसमा गएर कम्पनीले कभरेज गर्छ, कुनै कम्पनीको जब अफरमा तपाईँले त्यो लेखेको छ भने त्यो कम्पनीमा म जब गर्ने भएको भएर यति समय टेम्पोररी पिरियडसम्ममा वा यो समयमा कम्पनीले बियर गर्छ, त्योभन्दा अगाडि मैले यसो गर्छु भनेर अल्टरनेटिभ हाई प्रिमियम इन्सुरेन्सको प्रिमियम तिर्न पर्ने, बिमा शुल्क तिर्न पर्ने कम्पनी पत्याउँदैन, किन जाने बित्तिकै खर्च बढी हुन्छ, घर भाडा तिर्नु पऱ्यो, विभिन्न एक्सपेन्सेस लाग्दो रहेछ। अब इन्सुरेन्स नै ठिकै कम कम पैसाको एकदम एप्रोप्रिएट हुने इन्सुरेन्स पोलिसी लिन्छौँ भन्ने कुरो हुनु पऱ्यो। र तपाईँको हेल्थ इन्सुरेन्सको योजना दीर्घकालीन रूपमा तपाईँले अमेरिकामा उपचार गर्दै गर्दा तपाईँ र तपाईँको परिवारमा के के गर्न सक्नुहुन्छ भनेर त्यो चिज कमिटमेन्ट खोजेको हो, ओके। र हेल्थ केयर प्लान अन्तर्गत मेन भनेको इन्सुरेन्सै हुन्छ। इन्सुरेन्सको विभिन्न पोलिसीको बारेमा तपाईँले जुन तपाईँले अफर गर्न सक्नुहुन्छ त्यसको बारेमा, र स्पोन्सरले मेडिकल खर्च बेहोर्ने सक्छ कि सक्दैन भनेर त्यो खाले कुराहरू पनि छ। र सेभिङबाट मेडिकल खर्च कसरी गर्न सक्नुहुन्छ, तपाईँको लङ टर्म हेल्थ केयर प्लानको चाहिँ सोल्युसनमा हेर्दै गर्दाखेरि तपाईँले अब कसरी लेख्न सक्नुहुन्छ भने एउटा त्यसको पनि छुट्टै फर्मेट, जस्तै तपाईँको एप्लिकेन्टको नाम, केस नम्बर हुन्छ, डेट लेख्नुहोस्। I confirm that I have plan for my long term health care needs as follow भनेर इन्स्ट्रक्सन लेख्ने। तपाईँको I will obtain and maintain health insurance coverage after arrival USA, okay, routine and emergency medical expenses will be covered by my insurance. Any additional medical cost will be paid from personal saving and or sponsor support. Okay, I understand that I am responsible for all medical expenses and will not rely on public assistance. म गभर्मेन्टको फन्डमा चाहिँ म डिपेन्ड हुन्न भन्ने खाले कमिटमेन्ट त्यो पनि तपाईँहरूको बनाउने र एप्लिकेन्टको सिग्नेचर गर्ने, नेम तपाईँको है, स्पोन्सरको होइन, तपाईँको सिग्नेचर, नेम लेख्ने र डेट गर्ने। हेल्थ इन्सुरेन्सको विभिन्न प्याकेजहरू छ, तपाईँले विभिन्न तपाईँको सर्च इन्जिनबाट पनि सर्च गर्न सक्नुहुन्छ, मेनली स्पोन्सरसँग पनि बुझ्नुहोला। कतिपय स्टेटको फरक फरक रुल्सहरू हुन्छ, कम्पनीले बेहोरेको हुन्छ, कतिपय चाहिँ स्टेट गभर्मेन्टको छुट्टै रुल्सहरू हुन्छ हेल्थ इन्सुरेन्स सम्बन्धी। र धेरै जसो जनरली भनेको एसिए मार्केट प्लेस भन्ने त्यो चाहिँ एसिए मार्केट प्लेस इन्सुरेन्स भन्ने छ, healthcare.gov भन्ने पनि छ। तपाईँको यसमा गएर पनि कसरी कसरी काम गर्छ हेल्थ इन्सुरेन्सको यो कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। र धेरै जसो अमेरिकामा भनेको स्वास्थ्यको बारेमा चाहिँ तपाईँको यसमा एसिए हेल्थ, यसमा चाहिँ के छ भने डक्टरको फलोअप, हस्पिटलको बिल, प्रिस्क्रिप्सनका कुराहरू आउँछ। र अमेरिकामा ब्रोन्ज, सिल्भर र गोल्ड प्लान भन्ने तिनवटा चाहिँ इन्सुरेन्स पोलिसी हुन्छ। र त्यो मध्येमा धेरै जसो सिल्भर नेपालीहरूले चाहिँ त्यो अलिकति सस्तो पनि र गुड रिटर्न पनि हुने भएको भएर सिल्भर प्याकेज चाहिँ लिएका हुन्छन्। कन्सुलर काठमाडौँबाट जुन तपाईँलाई इमेल आएको छ यो अनुसार तिनवटा पोइन्ट मात्रै ल्याऊ भनेर भनिएको छ, तर यसमा याद गर्नुहोला, अलिकति तल आउनुहोस् त, त्यो 3 नम्बरभन्दा तल पनि मागिएको छ। Attach is an example of the family self sufficient plan. तपाईँको सेल्फ सफिसियन्ट प्लान भन्ने ती डकुमेन्ट तपाईँले हाल्नुहोला भनिएको छ। त्यो माथिको सहित तपाईँको योजना बनाएर अनि योलाई रिभ्यू पनि गर्नुहोस्, हेर्नुहोस् तपाईँको अगाडिका ती डकुमेन्टहरू सहित तपाईँको ट्याक्स, ब्याङ्क स्टेटमेन्ट युएसएको साइडको, अनि तपाईँको सेल्फ सफिसियन्ट प्लान जहाँ चाहिँ फाइनेन्सियल प्लान पनि सेल्फ सफिसियन्ट प्लान सहितै तपाईँले जहाँ फाइनेन्सियल प्लानदेखि लिएर सबै खाले प्लान अहिले छलफल गऱ्यौँ यी सबै, र तपाईँको long term health care plan के छ त्यो सबै सहितै तपाईँले चाहिँ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क हाल्न सक्नुहुन्छ। तर याद के गर्नु भने पासपोर्ट नपठाउनु भनेको छ। Please do not submit your passport भनेको छ। तपाईँले त्यहाँ पठाएपछि एउटा रिसिप्ट दिनुहुन्छ उहाँहरूले, यो डकुमेन्ट पठाएँ भनेर, ओके, छाप हान्नुहुन्छ ब्याङ्कमा, ओके, र साइन गर्नुहुन्छ, डेट सहित खुल्छ, त्यो डकुमेन्ट सहित मैले पठाएँ भनेर पर्सनल इमेलबाट उहाँहरूलाई पठाउन पनि सक्नुहुन्छ है। ब्याङ्कबाट पठाउनु अगाडि तपाईँले आफूले लेखेको जुन फाइनेन्सियल प्लान छ, यसको ट्याक्स छ, ओके, ब्याङ्क स्टेटमेन्ट छ र तपाईँको इन्सुरेन्स प्लान योजनाहरू होइन, सेल्फ सफिसियन्ट जुन कागजपत्रहरू छ त्यसमा तपाईँले साइन गरेर आफ्नो केस नम्बर, नामहरू पुरै खुलाएर, ओके, त्यहाँ धेरै मान्छेको आउँछ, सबैले धेरैले कम्प्लेन त्यस्तो भइसकेपछि अनि त्यहाँ धेरै मिक्स म्याच हुनसक्छ भनेर त्यो आफ्नो डकुमेन्ट चाहिँ केयरफुल्ली तपाईँले हेर्नुहोला र भेरिफाई गर्नुहोला। र तपाईँलाई व्हाइट पेपरमा जुन लेखिएको छ नि हो त्यो अनुसारको कुराहरू त्यहाँ खुलेको छ कि छैन, ओके, कसैले नेपालीमा लेख भनेकोमा नेपाली पनि लेख्न पर्यो, कसैलाई नभनेकोमा परेन, इङ्ग्लिसमै लेख्न पर्यो। ओके, कोही कोही यता कता कसैलाई अलिकति थोरै थोरै कुराहरू थोरै घुमाइएको छ। त्यही अनुसारै उहाँहरूले भनेको अनुसारै जे होस्, यो सबैको इन्टेन्सन के हो भने युएस गभर्मेन्टमा गएर उहाँहरू चाहिँ डिपेन्ड हुनुहुन्न, युएस गभर्मेन्टको फन्ड लिनुहुन्न, उहाँहरूले आफ्नो काम आफै गर्नुहुन्छ, सुरुबाटै आफै काम गर्नुहुन्छ, सुरुबाटै उहाँको पब्लिक बेनिफिट खोज्नुहुन्न, उहाँहरूले यहाँबाट जानुभएको मान्छे एक्टिभ हुनुहुन्छ भनेर त्यो खाले कन्फर्म गर्न खोजिएको छ। आशा छ यति डकुमेन्ट गरिसकेपछि जब पज खुल्नेछ त्यसपछि तपाईँ पासपोर्ट कलेक्सनको लागि मागिनेछ भन्ने अपेक्षा गर्न चाहन्छौँ। यहाँ जाँदा जाँदै यदि तपाईँहरू सब्सक्राइब हुनुहुन्न भने कृपया सब्सक्राइब गर्नुहोला र यहाँको जुन कमेन्ट छ, लाइक छ, यसले हामीलाई हौसला दिनेछ। यहाँको विशेष समयको लागि विशेष धन्यवाद। नमस्कार।